माननीय सभामुखज्यू, समयको लागि धन्यवाद। प्रदेश सरकारको समसामयिक भन्दा पनि म अलिकति नेपालको अहिले वर्तमान राजनीतिको बारेमा केही कुरा राख्दै म प्रदेश सरकारको समसामयिक विषयमा कुरा राखौँला। सर्वप्रथम त अहिले देशमा यो महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलनबाट लाखौँ जनता सडकमा गएर, ठुलो हजारौँको बलिदानी र लाखौँ जनता सडकमा गएर आएको जनसङ्घर्षले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनायो। त्योभन्दा अगाडि 250 वर्षसम्म यो देशमा एकजना व्यक्तिको हातमा सार्वभौम सत्ता थियो र यो सङ्घर्षले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएर जनताको सार्वभौम सत्ता सम्पन्न जनताले चाहिँ संविधान सभाको जारी भयो। संविधान सभाबाट यो देश सङ्घीय गणतन्त्र घोषणा गरियो र आज सङ्घीय गणतन्त्रको यो व्यवस्थामा हामी छौँ र यो सङ्घीय गणतन्त्रमा जाँदा जनताले सार्वभौम सत्ता आफ्नो अधिकार प्रयोग गरिरहेका छन्। यही बेला केही प्रतिगामी शक्तिहरू त्यो लाखौँ जनता सडकमा आएको लाखौँ जनता र हजारौँ जनताको बलिदानलाई चाहिँ अपमान गरेर फेरि त्यही 250 वर्ष पुरानो वंशमा आधारित व्यक्तिको निरङ्कुश हुने, व्यक्तिमा सार्वभौम सत्ता सम्पन्न हुने राजा फर्काउने कुचेष्टा गरिरहेका छन्। यो दिवा सपना पनि देखिरहेका छन्। दिवा सपना देख्न पाइन्छ, नपाइने होइन। यो गणतन्त्र लोकतन्त्र हो, लोकतन्त्रमा दिवा सपना देख्न पाइन्छ, तर त्यो निरङ्कुश राजतन्त्रमा जनतालाई त्यो दिवा सपना देख्न छुट थिएन। यसकारण पनि हामी भन्छौँ लोकतन्त्र भनेको यो हो। अब अहिले आएर यो दिवा सपना देखिरहँदा यो किन दिवा सपना देखिरहेका छन् त, किन सडकमा राजा फर्काउँछौँ भनिरहेका छन् त भनेर यसो हेर्दै जाँदा हिजो एकजना डाक्टर जगमान गुरुङले चाहिँ विश्लेषण गरेको सुने मैले। राजाको पक्षमा जो सडकमा आएका छन् ती सबैलाई 100% मान्ने हो भने त्यहाँ केही मान्छे आएका छन्, जनता आएका छन् मान्ने हो भने त्यसमा चाहिँ 25% मान्छे दल र समूहबाट आएका छन्, 25% मान्छे केही स्वतन्त्र आएका छन्, बाँकी 50% मान्छे नेपाली कङ्ग्रेस, एमाले लगायतका दलहरूबाट असन्तुष्ट भएका, दलहरू समर्थक तर चाहिँ अहिलेको अवस्थाबाट असन्तुष्ट भएका, आक्रोशित भएका मान्छेहरू आएका छन्। त्यस कारणले अब यो 25%ले मात्रै राजा फर्काउन सकिँदैन, त्यस कारणले अब भन्ने खालको चाहिँ त्यहाँ कुरा थियो। मैले यसो विचार गरेँ, 50% मान्छे जो हामी दलसँग सम्बन्धित छन्, गणतन्त्रको पक्षधर मान्छे हुन् तिनी, हिजो तिनै मान्छेले सडकमा आएर गणतन्त्रको लागि नारा पनि लगाएका थिए, आज तिनै मान्छे किन गइरहेका छन्? यसमा आज हाम्रो चाहिँ समीक्षा गर्नुपर्ने अवस्था आएको छ। मैले यसो हेरेँ, किन त्यसो भइरहेको होला त भन्ने कुरा यसो हेर्दाखेरि चाहिँ यहाँ कुरा के हुँदो रहेछ भन्नुहुन्छ भने यो भुटानी शरणार्थीको चाहिँ फाइलहरू खोलिएको छ, यो फाइलको चाहिँ पुरा छानबिन गरेर कारबाही गर्नुपर्छ भनेर जनता चाहन्छन्। यो सरकार के गर्छ भन्छ मानव बेचबिखनमा संलग्न भएको मन्त्रीलाई उन्मुक्ति दिन्छ। अब अर्कोतिर हेर्दा जनता 22 अर्बको डेडिकेटेड ट्रक लाइनको चाहिँ रकम असुली गर्न चाहन्छन्, त्यो देखिरहेका छन्। तर यो सरकार के गर्छ, कुलमानलाई हटाउने षड्यन्त्र गरिरहन्छ। जनता अर्को के चाहन्छन् त भन्दा गिरिबन्धुको फाइल खोलियोस् र त्यसमाथि कारबाही गरियोस्, जनताले यो देख्न चाहिरहेका छन्। तर यो सरकार के गर्छ भन्दा भूमाफियाको डिजाइनमा भूमि सम्बन्धी अध्यादेश ल्याउँछ। जनता चाहिँ कालो बजारी नियन्त्रण होस्, सिमेन्टको भाउ लगायत मूल्यवृद्धि नियन्त्रण होस् भनेर जनता त्यो चाहिरहेका छन्, त्यो देखिरहेका छन्। तर यो सरकार के गर्छ भन्दा कालो बजारी नियन्त्रण गर्न हुँदैन भनेर अध्यादेश जारी गर्छ। जनता सहकारी पीडित, सहकारी ठगी र सहकारी पीडितको चाहिँ अगाडि बढोस् भनेर त्यो हेर्न चाहन्छन्। तर यो सरकार के गर्छ, सहकारी ठगीहरूको चाहिँ कारबाहीमा काखा र पाखा गर्छ। यो लगायतका कतिपय यस्ता गतिविधि छन् अहिलेको सरकारले गरिरहेका, जसबाट हामी समर्थक मान्छेहरू, गणतन्त्र समर्थक मान्छेहरू पनि आज आक्रोशित छन्, असन्तुष्टि छन्। यो किन भइरहेको छ? होला हिजोका दिनमा हामी पनि सरकारमा थियौँ होला, थोर बहुत हामीसँगको भागमा पर्ला, तर अहिलेको मुख्य कुरा भनेको अहिलेको सरकार, अहिलेको वर्तमान सरकारका कारणले आज प्रतिगामीहरू सडकमा आइरहेका छन् र एउटा सपना देखिरहेका छन्। त्यो सम्भव छैन, त्यो असम्भव कुरा हो। यहाँ लाखौँ जनताहरू सडकमा, अहिले केही मान्छेहरू सडकमा आउँदा सपना देख्नेले भोलि लाखौँ जनता सडकमा आउँदा के हुन्छ? यो के देशलाई चाहिँ अशान्ति गर्न खोजिएको हो? यो देशलाई के फेरि त्यो चाहिँ हिजोको जस्तो गरेर काटमारमा लिन खोजिएको हो, जतिखेर चाहिँ सामन्तवादी यो राजतन्त्र चलिरहेको बेला जस्तो? यस कारणले यो कुराको लागि अब अहिले चाहिँ हामीले चाहिँ कम्तीमा यहाँ कर्णाली प्रदेशमा पनि हेरौँ। कर्णाली प्रदेशमा मैले यो कुरा अलिकति जोड्न खोजेँ। हामीले चाहेका थियौँ यहाँ चाहिँ कर्णालीको समृद्धिको लागि, यहाँ हजारौँ मान्छेलाई रोजगारी दिनको लागि कर्णाली समृद्धि परियोजना अगाडि बढाउँ भन्यौँ। त्यो नीति कार्यक्रममा आयो, त्यो छलफल पनि भयो।
तर कर्णाली समृद्धि परियोजनालाई चाहिँ ऐन ल्याउनको लागि पनि हामीले यो प्रदेश सभालाई अलिकति अवरुद्ध गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। यसरी हुन्छ त? यसरी जनताको आक्रोश के अरे असन्तुष्टि हामीले आक्रोश हामी हल गर्न सक्छौँ त सक्दैनौँ। यसकारण अहिले चाहिँ यो सरकारले सम्म कम्तीमा बेलैमा अब बेलैमा सोचेर जनता आक्रोश असन्तुष्टि बेलैमा सोचेर हल गर्नतिर लाग्नुपर्छ। अब अहिले आएर हामी हेर्छौँ यो कहीँ कुनै पनि हिसाबमा चाहिँ यो सामन्तवादी सत्ता जनताले चाहेका छैनन्। आज बाहिर धेरै आएका छन् मान्छेहरूले। एउटा कविता अस्ति आएको थियो, राजा फर्किने, राजा फर्किएपछि मेरो बुवा पनि फर्किने, मेरो बुवा फर्किएपछि अरू पनि फर्किने, अन्तत गर्दा मेरो बाल्यकाल पनि फर्किने भन्ने एकजना कविले भनेको कुरा चाहिँ सुनिन्थ्यो। त त्यसरी फर्केको एउटा गएको चिज फर्किँदैन भन्ने कुरा छ। एक अब मैले थोरै यहाँ चाहिँ अलिकति यहाँ कर्णाली प्रदेशको बारेमा पनि अलिकति कुरा राख्नुपर्छ। मैले कर्णाली प्रदेशको बारेमा कुरा राख्दा अरू त म यहाँ चाहिँ सुशासनका कुराहरू हामी पनि गरिरहेका छौँ। यो कर्णाली प्रदेशको कार्य जिम्मेवारीमा मुख्यमन्त्री कार्यालय र मुख्यमन्त्री तथा मन्त्री परिषद के अरे कार्यालयमा चाहिँ एउटा कार्य जिम्मेवारी रहेछ। त्यो कार्य जिम्मेवारी भनेको चाहिँ त्यहाँ के लेखेको रहेछ भन्दा सेवा गराएको सन्तुष्टि र सेवा वितरणको बारेमा चाहिँ अलिकति छलफल त्यो बनाउनुपर्छ भन्ने रहेछ कार्य जिम्मेवारीमा। मैले यसो हेरेँ, सामान्य कुरा छ, हेर्दा सामान्य कुरा छ। म हाम्रो माननीय सभामुखज्यू मार्फत माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो कार्य जिम्मेवारी मुख्यमन्त्री कार्यालयभित्र पर्छ। यो गएको जेठमा मुगुमा असिना पीडित भयो, त्योभन्दा पछाडि हुम्लामा, जुम्लामा, दैलेखमा, कालीकोटमा विभिन्न खालका बालीनालीको क्षति भयो, बाढी यो प्राकृतिक प्रकोपबाट, त्यही प्राकृतिक प्रकोपबाट विभिन्न चाहिँ पशुपन्छीको चाहिँ क्षति भयो। आजभन्दा कम्तीमा 8 महिना अगाडि, आजभन्दा कम्तीमा 4 महिना अगाडि, आजभन्दा कम्तीमा 6 महिना अगाडि भयो। यो कुरा मैले त्यो सदनमा बारम्बार पनि कुरा उठाएँ। जहाँ चाहिँ हामी सेवा गरेको कुरा गर्छौँ, जहाँ हामी सुशासनको कुरा गर्छौँ, असन्तुष्टि कहाँ छ, आक्रोश कहाँ छ भन्ने मैले देखाउन खोजेको एउटा सानो उदाहरण हो। यो उहाँकै कार्य जिम्मेवारीमा छ। तर आजको मितिसम्म आउँदा, 9 महिनासम्म आउँदा एउटा सामान्य राहत रकम कति रहेछ भन्दा जम्मा 90 लाख। 5वटा जिल्लामा चाहिँ बाढी पीडित र के सरी प्राकृतिक प्रकोपबाट क्षति भएका मानिसहरूको रकम, त्यो राहत दिने रकम कति रहेछ भन्दा जम्मा 90 लाख रहेछ। त्यो 90 लाख अहिलेसम्म चाहिँ आजको मितिसम्म जाँदा कहाँ हराएको छ थाहा छैन। मैले मन्त्रालयमा सोधेँ, खै हजुर फाइल अगाडि बढाएको छ, कहाँ छ, हामीलाई थाहा छैन भन्ने छ। अनि यसो भए प्रतिगमनकारीहरू चाहिँ सडकमा आउँदैनन् त, अनि आउँछन् त सडकमा। यो कसले हेर्ने हो यो कुरा? यति सानो कुरा पनि कसरी हुन्छ सेवा गराएको सन्तुष्टिका यो लगायत अन्य कुरा पनि होला, यहाँ चाहिँ छलफल गरौँला। मैले अहिले यसो हेर्दैछु, म यो आयोजना प्रस्ताव तथा छनौट कार्यविधिको दफा 8 र 9 हेरेँ मैले। दफा 8मा हेरेँ मैले, प्रारम्भिक छनौट, मन्त्रालयले प्रारम्भिक छनौट गर्ने रे, 9मा के गर्ने आयोगको भूमिका रे। अनि एउटा मन्त्रालयले एउटा सरकार मन्त्रालय भनेको त मन्त्री प्रदेश त्यो मन्त्री स्तरको निर्णय पनि भन्ने छ त्यहाँ चाहिँ। मन्त्री स्तरले गरेको त्यो त्यसलाई प्रारम्भिक छनौट गरे, अनि त्यसलाई पुनर्मूल्याङ्कन गर्ने, पुनः प्राथमिकरण गर्ने, के के गर्ने भनेर सब आयोगलाई दिने गरे। हुन त मुख्यमन्त्रीज्यू आयोगको अध्यक्ष हुनुहुन्छ, त्यस कारणले होला, किन मुख्यमन्त्रीज्यूभन्दा मन्त्रीज्यूभन्दा त मुख्यमन्त्रीज्यू नै माथि हो, त्यस कारणले उहाँले त्यो भूमिका लेख्नु होला। त्यो मुख्यमन्त्रीलाई भने हुन्थ्यो। कति अमिल्दो कुरा छ यो त, सेन्ट्रलाइजको कुरा हो नि, केन्द्रीकरण गर्न खोजेको हो नि। यसरी पनि हुन्छ त, यसरी पनि चल्छ त, अब यो राम्रो कुरा हो त? यो त राम्रो कुरा पक्कै होइन। त्यस कारण मैले भन्नु उठाउन खोजेको कुरा के हो भन्दा अहिले देशको समग्र हिसाबमा चाहिँ जुन खालको चाहिँ असन्तुष्टि र आक्रोश आइरहेका छन्, यो केन्द्रीय सरकारको सङ्घीय सरकारको कुरा त आफ्नो ठाउँमा छँदै पनि छन्। मैले अघि नै पनि भने कतिपय यस्ता घटनाक्रम छन् हामी देखिरहेका छौँ होइन। भर्खर अस्ति आयो सचिवहरूको नियुक्तिको प्रक्रियामा आउँछ, पाँचौँ नम्बरमा भयो के अरे तेस्रो नम्बरमा भएको सचिवलाई सचिव बनाएको छ, पहिलो नम्बरमा भएको एउटा चाहिँ जनजाति अथवा चाहिँ महिलाको सचिवलाई चाहिँ अदालतमा जानुपर्ने अवस्था सिर्जना गरिएको छ। अनि जनता आक्रोश हुँदैन, मधेसको जनता आक्रोश हुँदैन, महिलाहरू आक्रोश हुँदैनन्, उनीहरू अदालतमा जानु परेको छ। जनताले त त्यो हेरेको छ नि, जनताले देखिरहेको छ त्यो। यो खालको सरकारको कार्य सम्पादनले यो हुन्छ। त्यस कारण हामी यो भन्छौँ सरकारको कार्य सम्पादन पनि गलत छ, जुन खालले अहिले गरिरहेको छ यसले अब चाहिँ यो मिलेको छैन। अर्कोतिर जाँदा यो प्रतिगामीहरूले जुन खालको हरकत अगाडि बढाइरहेका छ यो हरकत पनि गलत छ। कुनै पनि हालतमा यो कुचेष्टा नगरे हुन्छ।
कसैले सडकमा आएर राजतन्त्र जिन्दाबाद नभने हुन्छ, गणतन्त्र मुर्दाबाद नभने हुन्छ। किन गणतन्त्र लाखौँ जनताको बलिदानी सडक सङ्घर्ष र हजारौँ जनताको बलिदानीबाट प्राप्त भएको यो व्यवस्था हो। यो कोही कसैले एकाध मान्छेहरूले आवेगको भरमा तल आएर चाहिँ नारा लाउँदैमा यो कहीँ केही हुनेवाला छैन। हस्, मैले त्यो कुरा राख्छु। हस्, धन्यवाद, लाल सलाम।